गाइस, यहाँ पानी परिरहेको छ। पानी परेपछि यहाँ रिजल्ट हेर्नु, यति पानी जम्मा भएको छ कि गाइस, यहाँ यो सब मैले देखाइरहेको छु नि, देख्न सक्नु होला। तर यो सब पानी जम्मा भएको गाइस। यहाँ हिँडेर देखाउँछु। यहाँ चाहिँ यस्तो पानी छ, अरू पनि थोपा थोपा परिरहेको छ। यहाँ धरि जम्मा भएको अस्ति पहिलाको हेरिसकेछ, पहिलाको हेरिसकेछ भने अहिले पहिलाको हेरिसकेछ, पहिलाको पनि हेरिसकेछ भने बेसरी पानी परिरहेको थियो होइन, बेसरी पानी परिरहेको थियो। पानी परेर छुटेपछि यहाँ यो फुलहरू पनि नयाँ रोपेको सब पानी परिरहेछ। हजुरहरूले हाम्रो लास्ट भिडियो हेर्छ थियो अनि हाम्रो भिनाजु दौडी दौडी आइसकेको थियो। यस्तो छ हालत गाइस। तर पानी अलिअलि अझै पनि परिरहेको छ, फेरि पर्न सक्छ। त्यही भएर गाइस यतिखेर तर बल्लीहरू नहुँदाखेरि यतिखेर निक्लिन्थ्यौँ गाइस। त्यो भिनाजुहरूलाई के भन्नु छ, पानी फेरि सुरु हुन्छ? भिनाजु?
बिदा भइसक्यो।
फेरि सुरु हुन्छ जस्तो लाग्छ होला है।
अलि ढिलो हुन्छ, 7-8 बजीतिर।
अँ, 8 बजीतिर हुन्छ गाइस। अनि यहाँ अलिअलि थोपा थोपा पानी अहिले पनि परिरहेको छ। खत्तमै पानी परेछ गाइस। यहाँ देख्न सकिन्छ, थोपा थोपा नपरेको यहाँ कसरी पानी जम्मा भयो त? देख्छु, यस्तो खत्तमै खत्तमै पानी परेछ हो। अनि गाइस, मेरो टाउकोमा पनि पानी परिरहेको छ, हेर्छ। त्यो गाइस एकदमै ऊ छ, यस्तो पानी परिरहेको छ गाइस। हाम्रो हजुरले प्लेलिस्ट हेर्छ, Rainy Days in America, rainy weather playlist होइन, रेनी वेदरको प्लेलिस्ट। म गाइस पानीको थोपा थोपा भर्खरै डढियो त गाइसहरू त्यो देख्नु सकिन्छ किन भन्दाखेरि त्यो यहाँ थोपा थोपा परिरहेको छ पानीमा। ऊ गाइस, बच्चाहरू पनि बल्लीहरू कहाँ गइरहेछन् I guess है, हुनसक्छ। तर गाइस ओहो हो गाइसहरूले देख्न सकिन्छ कि कति पानी बेस कति धेरै छन् कि यहाँ गमलै झरेको छन् गाइस। तर म भिनालाई बोलाउनु पऱ्यो। भिनाजु, गमला उठाउन जानु पर्यो, सब गमला झरेछ, उठाउन जानु पर्यो। हो, सब ढलेछ, उठाउन जाने त गाइस। अहिले त्यो देखेछ भने, देखिछु भने अहिले पनि थाहा पाइसक्यो होला कति धेरै पानी परेको थियो। अनि लाइटनिङ स्टर्मको वार्निङ पनि आएको छ गाइस। त गाइस गमलाहरूलाई उठाऊँ। अनि सब माटो साटो सब खसेछ नि त गाइस। यो उठाएर राखेँ, यहाँभरि माटो खसेछ, योहरू पनि उठाउनुपर्छ। यो पनि उठाइदिन्छु म, होइन, उठाइदिएँ मैले गाइस। त्यही भएर पानी पऱ्यो भने खालि खालि बारी बारी चेक गरिराख्नुपर्छ कि गाइस, के के उटपटाङ उटपटाङ हुन्छ होइन, अनि थाहै हुन्न होइन। मेरो हात फोहोर भयो गाइस। अब खास के गर्ने, हात फोहोर भयो भने यस्तो पानीमा यसरी यहाँ सफा पानी भएको थियो, यसरी धोइदिने ट्रिक। त्यस्तै त्यस्तै गमला त ढल्यो, ढल्यो त हले थाहा छ होला, थाहा भयो होला त्यो गमला ढलेको देखेर कि कति हुरीबतास आएको थियो। त यहाँ पनि चेक गर्छु कि ठिक छ भनेर। ठिक छ गाइस। यहाँ पानी जम्मा भएको हेर्छु गाइस। यही हो, खत्तम, 100% गाइस, 100%। गाइस हेरौँ, हाम्रो केही भयो छैन त। हामी उतातिर पनि हेर्छौँ कि केही भएछ कि भनेर। यता छ, सब ठिक छ गाइस। हाम्रो यो घरको पनि हाम्रो अगाडि ऊ छ गाइस, गमला छ। त्यो गमला पनि सब चेक गर्नुपर्छ। बेसरी पानी परेर यहाँ हुरी बतास चलेर यहाँ सब ठिक छ है। अँ, सब ठिक छ, सब ठिक छ गाइस। त यस्तै हुन्छ अमेरिकाको पानी पर्दाखेरि। I see you in our next video.